नमस्ते। आजको हाम्रो छलफलको विषय एकदमै गहिरो छ। हामी धर्मशास्त्रको एउटा दृष्टिकोण अनुसार एउटा अपूर्ण सृष्टि कसरी सिद्ध बन्छ त्यो यात्रालाई हेर्नेछौँ। ल, अब सुरु गरौँ। हाम्रो मुख्य प्रश्न यही हो, सृष्टिले आफ्नो अन्तिम सिद्ध स्वरूप कसरी प्राप्त गर्छ त? यो प्रश्नले नै हाम्रो आजको सम्पूर्ण छलफललाई डोर्याउनेछ। यो यात्राको सुरुवात एउटा एकदमै आधारभूत कदमबाट हुन्छ। त्यो हो क्रुसद्वारा सृजित प्राणीहरूको स्वतन्त्र इच्छालाई सिद्ध पार्ने काम। धर्मशास्त्रको यो पदले एउटा आधार तयार गर्छ। यसले के देखाउँछ भने क्रुस नै त्यो साधन हो जसले मेलमिलाप र शान्ति स्थापना गर्छ। अब यो स्लाइडले एउटा जटिल कुरालाई एकदमै सरल तरिकाले बुझाउँछ। खासमा क्रुसको तर्क के हो त? हेरौँ है। पहिलो कुरा, यसले परमेश्वरको प्रेम र न्याय दुवैलाई प्रमाणित गर्छ। अब जब प्राणीहरूले यो देख्छन्, उनीहरू परमेश्वरलाई साँच्चै मनदेखि प्रेम गर्न थाल्छन्। अनि जब त्यो साँचो प्रेम हुन्छ नि, तब पाप गर्ने इच्छा नै हराएर जान्छ। र अन्त्यमा जब पाप गर्ने इच्छा नै छैन भने पापको सम्भावना पनि त सकियो नि, होइन र? हो, यहाँनिरको सबैभन्दा महत्त्वपूर्ण कुरा यही हो। जब हामी स्वतन्त्र इच्छालाई सिद्ध पार्ने कुरा गर्छौं, यसले मृत्युको जुन मूल कारण छ त्यसलाई नै सिधै सम्बोधन गर्छ। ल, अब यो प्रक्रियाको अर्को चरणमा जाउँ जुन एकदमै रोमाञ्चक छ। यो हो शान्तिको एक संक्रमणकालीन युग, जसलाई 1000 वर्षीय शासन पनि भनिन्छ। यो खण्डले भविष्यको एउटा यस्तो अवस्थाको चित्र कोर्छ जुन हामीले अहिले अनुभव गरिरहेको दुःख कष्टभन्दा एकदमै फरक छ। एकछिन कल्पना गर्नुहोस् त, यस्तो संसार कस्तो होला जहाँ कुनै पीडा नै छैन। र यो तुलनाले त झनै छर्लङ्ग पार्छ कि फरक कहाँ छ। हेर्नुहोस् त, अहिलेको युगमा शैतान सक्रिय छ, तर त्यो सहस्राब्दीमा ऊ बाँधिएको र निष्क्रिय हुन्छ। त्यसको मतलब के हो भने प्रलोभन नै हुँदैन। अनि जब प्रलोभन नै छैन तब पाप पनि हुँदैन, र पाप नभएपछि दुःख हुने त कुरै भएन। यो त पुरै चक्र नै तोडिएको जस्तो। सहस्राब्दी सकिएपछि यो प्रक्रिया आफ्नो चरमोत्कर्षमा पुग्छ। त्यो हो सृष्टिको अन्तिम र पूर्ण शुद्धिकरण। यहाँ एउटा एकदमै महत्त्वपूर्ण भिन्नता बुझ्नुपर्छ। यो न्यायको उद्देश्य कसैलाई दण्ड दिनु होइन, बरु पाप र त्यसका सबै असरहरूलाई सधैँका लागि नामेट पार्नु हो। यो एउटा शुद्धिकरणको प्रक्रिया हो। यो पदले केवल पापको मात्रै होइन, बरु मृत्यु र पाताल जस्ता अवधारणाहरूको नै अन्त्यको वर्णन गर्छ। यो एउटा निश्चित र अन्तिम अन्त्य हो। धर्मशास्त्रअनुसार यी तीन कुराहरू, मृत्यु, पाताल र पापलाई पूर्ण रूपमा समाप्त गरिन्छ। यसले गर्दा मात्रै एउटा साँच्चै नयाँ र शुद्ध सुरुवात सम्भव हुन्छ। ल, अब हामी यो यात्राको अन्तिम चरणमा आइपुगेका छौँ। यो त्यो चरण हो जहाँ सम्पूर्ण सृष्टिले सिद्ध विश्राम पाउँछ। यसले के स्पष्ट पार्छ भने यो प्रक्रियामा पुत्रको जुन भूमिका छ त्यो एउटा निश्चित र विशेष उद्देश्यका लागि मात्रै हो। त्यो उद्देश्य हो मृत्युलाई नष्ट गर्नु। यो समय रेखाले ब्रह्माण्डीय पुनर्स्थापनाको अन्तिम चरणहरूलाई देखाउँछ। पहिलो चरणमा पुत्रले संसारबाट सबै पाप र मृत्युलाई जरैदेखि उखेल्नुहुन्छ। त्यसपछि दोस्रो चरणमा सृष्टि सिद्ध हुन्छ, जहाँ प्राणीहरू अमर र पापरहित हुन्छन्। र अन्त्यमा तेस्रो चरणमा पुत्रले यो पूर्ण र सिद्ध सृष्टिलाई पितालाई सुम्पनुहुन्छ। हो, यो हस्तान्तरणले के संकेत गर्छ भने सम्पूर्ण सृजनात्मक र उद्धारको प्रक्रिया सफलतापूर्वक सकियो। पुत्रको मिसन अब पूरा भएको छ। र हो, यो सम्पूर्ण यात्राको अन्तिम बिन्दु यही हो। यो गहन अवस्थामा आएर सबै कुरा टुङ्गिन्छ, जहाँ परमेश्वर र उहाँको सृष्टिबीच कुनै दूरी रहँदैन, पूर्ण एकता हुन्छ। यो एउटा यस्तो विचार हो जसले हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ, होइन त?